नमस्कार सम्पूर्णमा। र आज हाम्रो तकदाह चियाबारीको श्री राम मन्दिरको दर्शन हजुर माझमा गर्न लागिरहेको छु। हेर्नुहोस्, साथै यस मन्दिरका पुजारी अथवा पण्डितजी श्री निर्मल भट्टराईसँग पनि एक दुईवटा प्रश्न सोध्नेछु। यो तपाईँले देख्नुभएको छ, यो हनुमान मन्दिर हो, भगवान् श्रीरामको परम भक्त। हेर्नुहोस्, र अहिले भक्तहरू श्रद्धालुहरू यहाँ आएर दर्शन गरिरहेका छन्। हेर्नुहोस्, हाम्रो हिन्दूहरूको आस्था विश्वास श्रीराम मन्दिर। यो बिहानीको तपाईँको श्री राम मन्दिरको दर्शन र हजुरले कमेन्ट सेयर पनि गर्नुहोला।
सदा वस्तु वैकुण्ठ सदा दर्शन केशव। भन्नुहोस्।
तपाईँले आज एक दुईवटा केही यस श्री राम मन्दिरको।
आज यहाँ के थियो भन्नुहुन्छ भने आज एक त साउनको पहिलो सोमबार है।
हजुर।
हुन त साउन गतेको हिसाबले र महिनाको हिसाबले लागेको छैन।
हजुर।
र पनि यो तिथिको हिसाबले चाहिँ अस्ति शुक्रबारदेखि नै साउन महिना सुरु भयो र आज पहिलो सोमबार हो है। र यहाँ हामी सधैँ मङ्गलबार शनिबार चाहिँ म आएर पूजा गर्छु अनि अरू बेला चाहिँ यहाँ स्थानीय सञ्जय राई दाजुले पूजा गर्नुहुन्छ। अनि आज चाहिँ यहाँ विशेष के थियो भन्दाखेरि यो बहिनीको एउटा भाकल थियो है, भाकल थियो। अनि भाकल अनुसारले चाहिँ उसले एउटा यो जो दीप है, यो दीप र यो एउटा घण्टी श्रीराम भगवानमा समर्पित गर्नुको लागि उहाँले भाकल पुरा परिपूर्ण गर्नुको लागि उहाँले आज लिएर आउनुभएको थियो।
हजुर।
अनि यसैको मैले पूजा गरिकन अनि यो घन्टीहरू यो मन्दिरलाई नै दान गरिएको छ है। र यो आजदेखि यहाँ सधैँ बल्नेछ र साउनको पहिलो सोमबार राम्रो तिथि भएकोले गर्दा आजको यहाँको पूजा
समर्पण भयो।
हजुर।
अनि यो साउने जुन छ नि अहिले, यो किन मनाइन्छ साउन अहिले अलिकति?
हजुर। साउन भनेको चाहिँ के हो भन्दाखेरि एक नम्बर पहिलो त साउन जो पर्व छ यो विशेष शिवलाई समर्पित छ है, शिवलाई समर्पित छ। र जुन बेलामा शिवजीले जो विष ग्रहण गर्नुभएको थियो संसारको रक्षाको लागि, त्यो बेलामा चाहिँ के थियो भन्नुहुन्छ भने यो जुन साउनमा शिवजीलाई पानी चढाउँदाखेरि चाहिँ शिवजी धेरै खुसी हुनुहुन्छ भन्ने एउटा भनाइहरू छ है।
दन्ते कथा छ।
र त्यही कारण चाहिँ अब साउनको पर्वलाई चाहिँ एकदम विशेष महत्त्व दिएर मानिएको छ। अब पहिला पहिला त के हुन्थ्यो भने साउनमा पूजा गर्नु हुँदैन भन्ने एउटा प्रचलन थियो, यो चाहिँ मान्छेहरूमा अनभिज्ञता थियो है। तर साउनमा जतिको पूजा गर्ने महिना अरू महिना छैन राम्रो है। र यो साउन महिनामा पूजा गर्नु चाहिँ अति शुभदायक अनि फलदायक छ है। यसैले साउन महिनालाई चाहिँ हामी जहिले पनि एउटा ठुलो उत्सवको रूपमा र एउटा उत्सवको रूपमा लिन्छौँ र साउन महिनामा चाहिँ हामी धेरै पूजाहरू गर्छौँ अझै है।
र तपाईँले भक्तहरूलाई के सन्देश दिनुहुन्छ?
र अब भक्तहरूलाई के भने
अनि अरू अब के के यसमा यो साउनमा त बार्नुपर्छ है, त्यो विषयमा तपाईँ।
के छ भन्नुहुन्छ भने भरिसके त अब है यसमा सात्विक खानाहरू होइन, सात्विक खानाहरू भनेको हुन त अब आफ्नो आफ्नो सात्विक खाना लिनुपर्छ मान्छेले है। सात्विक खाना लियो भने मान्छेको के हुन्छ भन्दाखेरि एक त एउटा रोग कष्टदेखि दूर हुन्छ है, रोग कष्टदेखि टाढो हुन्छ। अनि सात्विक खानाले हामीलाई जहिले पनि अब राम्रै गरेको छ होइन। अनि साथसाथै अब हाम्रो यहाँका स्थानीय भक्तहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा हाम्रो यो तकदाह कमान स्कुल भेडा स्थित यो एउटा राम मन्दिर छ है।
हजुर।
राम मन्दिर भनेको कस्तो कुरो हो भन्दाखेरि शिवजी स्वयं भगवान्ले नै रामको पूजा गर्नुहुन्छ, बुझ्नुभयो?
हजुर।
अनि रामले पनि शिवजीको पूजा गर्नुहुन्छ, दोहोरो पूजा हुन्छ जहिले पनि।
अब त
अनि रामको पूजा र शिवजीको पूजाको चाहिँ धेरै महत्त्व छ क्या यो साउन महिनामा। अनि यसैले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रा स्थानीय जति पनि ग्रामवासीहरू हुनुहुन्छ उहाँहरूले शिव मन्दिरमा जान सके शिव मन्दिरमा गएर या राम मन्दिरमा आएर प्रत्येक सोमबारको दिन यहाँ पूजा गरेर या कुनै पनि दिन पूजा अर्चना गरेर यो मन्दिरलाई अझै भव्य बनाउन पाए अझै राम्रो हुन्थ्यो भन्ने मेरो एउटा सोचाइ छ है।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँले सन्देश दिनुभएको भक्तहरूलाई।
हुन्छ।
हुन्छ।